Hello guys, welcome back to my another vlog. आज चाहिँ म अलैँची बगानमा फाल्ने सिक्कल र छुरी चाहिँ आरनमा लाँदैछु। र अब चाहिँ हाम्रो अलैँची टिप्ने सिजन पनि आइसक्यो र अलैँची फडानी गर्ने फेरि पनि अब सिजन आइसकेको हुँदा आज चाहिँ म टक्कैसँगले चाहिँ सिकल र अलैँची टिप्ने छुरी चाहिँ म आज आरनमा लाँदैछु। ल गाइस, म चाहिँ ठ्याक्कै दिल्ली डाँडा आइसकेको छु। अब यहाँ चाहिँ मेरो हँसिया कच्चा चाहिँ अघि नै एकजना भाइले रेडी गरिसकिदिएको छ। म चाहिँ यो हँसिया कच्चा लिएर चाहिँ अब म पर आरनमा जानेछु आज चाहिँ। र अब ढिलो पनि भइसकेको छ, अब म चाहिँ तुरन्तै यो हँसिया लिएर फर्किनु पर्ने हुन्छ। हेर्नु न ल, यो छुरीहरू चाहिँ अब सबै चाहिँ पर आरनमा लगेर चाहिँ सबै बनाउनु पर्ने हुन्छ है गाइस। र म चाहिँ यही लिनु पनि विशेष गरी आएको हो है। यो चाहिँ सबै भाँचिगएको छ यो वर्षको लागि। यो गत साल जम्मै टिपेको छुरी हो यो चाहिँ होइन। र दिल्ली डाँडाबाट चाहिँ म अब चाहिँ लाग्दैछु। म चाहिँ जानुपर्ने ठाउँ चाहिँ निकै पर हो, यो खर्सु गाउँ। यो खर्सु गाउँ कटेर पनि त्यो पर नै कुहिरो देखिएको छ। त्यो कुहिरो भएको ठाउँमा देखि ठ्याक्कै वारिपट्टि यतापट्टि छ होइन, त्यहाँ चाहिँ पुग्नुपर्ने हुन्छ। र घरदेखि खाना खाएर पनि अब चाहिँ म चाहिँ अब आरामतर्फ लागेँ। म चाहिँ अस्ति बाइक राखेको छु होइन। ओइ झनै लडिगयो फेरि। ल बाटो चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो ग्राउन्ड पनि हो, यो चाहिँ रोड पनि हो होइन। बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ है। बर्खाको बाटो यस्तै हुन्छ होइन। यो पनि बाटो चाहिँ ओभर बिग्रेको रहेछ है। म चाहिँ यताबाट गएँ। बाटो चाहिँ पुरै बर्खामा बिग्रेको छ। म चाहिँ यता छेउतिरबाट जानु पऱ्यो होइन। अब पर आरन पुग्नु चाहिँ खासै धेरै समय चाहिँ लाग्दैन होइन। त्यो बाइकमा 15 मिनट जस्तो चाहिँ लाग्छ, तर यो बर्खाको बाटोले गर्दाखेरि चाहिँ अलिकति समय लाग्ने भयो। यस्तै बाटो भयो भने 40को स्पिडमा चाहिँ दिनुपर्ने हुन्छ गाडी चाहिँ, के गर्ने यस्तै छ। हामी चाहिँ यतापट्टिबाट जानुपर्ने हुन्छ, सानो पुलबाट। चाहिँ यहाँनिर ठ्याक्कै हेल्थ पोस्टको म चाहिँ पुगिसकेको छु। सबै यो चाहिँ तलतिर देख्नुहुन्छ, यो चाहिँ हाम्रो हेल्थ पोस्ट हो। यो चाहिँ चिचिला गाउँपालिका 3 नम्बरमा चाहिँ हाम्रो हेल्थ पोस्ट हो। हामी चाहिँ यहाँबाट अलिकति, म चाहिँ अलिकति अगाडि नै जानुपर्ने हुन्छ। सो हाम्रो आरन चाहिँ अलिकति परतिर नै पर्छ अझै पनि होइन। अब म जानुपर्ने ठाउँ चाहिँ होइन, यो तलतिर देख्दै हुनुहुन्छ होइन। म जाने ठाउँ चाहिँ यहाँ तलतिर। यहाँ चाहिँ हाम्रो चिचिला गाउँपालिका 1 नम्बर सोभाङमा भन्ने ठाउँ हो। यहाँ चाहिँ आरन छ। यो आरनमा चाहिँ म अब जानेछु र मेरो बाइक चाहिँ यहीँ राख्नुपर्ने हुन्छ होइन, किनभने तलतिर चाहिँ जाने हुनै छैन, ठाउँ छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब म चाहिँ ठ्याक्कै आइपुगेँ यहाँनिर। काका नमस्कार, आराम हुनुहुन्छ? कतिको बिजी हुनुहुन्छ?
म त बिजी नै छु।
धनजित कतिको बिजी छ?
धन चाहिँ ठिकै छ।
हो, के छ, कता लैजाउँ? पर फकदमको साथीहरू कता भयो?
कराउँदै थियो।
3जना। के छ, तपाईँ अहिले भ्याउनुहुन्छ?
म चाहिँ अलिक नभ्याउने, बाख्रा बस्तीहरू छ।
ए हो र, म यहाँ त्यसो धनजितकोमा गएँ नि त। ल ल ल काका ल, यहाँ हाम्रो काका चाहिँ भ्याउनु हुँदो रहेछ अहिले चाहिँ होइन।
हुन्छ, म चाहिँ अलिक बिजी।
ए ल ल हुन्छ काका, म चाहिँ यहाँ तलतिर धनजित सर हुनुहुन्छ, धनजित सरकोमा चाहिँ म जाँदैछु होइन। यो चाहिँ हाम्रो धनजित सरको चाहिँ घर हो। यो चाहिँ हाम्रो, यो चाहिँ बाख्रा चाहिँ पुरै बिस्कुट यो चाहिँ लागिसकेको रहेछ। पुरै गल्यो पसिनै पसिना। यो चाहिँ हाम्रो उतापट्टि भन्दा पनि यहाँ चाहिँ अलिकति थोरै गर्मी चाहिँ रहेछ होइन। धन्यवाद, त्यसो आराम हुनुहुन्छ?
आरामै हो सर दिन्छु।
आराम हुनुहुन्छ, बिजी हुनुहुन्छ तपाईँ त है, व्यस्त?
व्यस्तै भन्नुपर्छ।
ए ठिकै छ। उहाँले चाहिँ मेरो प्रत्येक सामानहरू चाहिँ उहाँले विगत 7 वर्षदेखि नै उहाँकोबाट नै मैले चाहिँ चलाइरहेको छु होइन। र उहाँले चाहिँ फिनिसिङ पनि राम्रो दिने, पाइन पनि राम्रो मिलाउने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ उहाँ धनजित सरकोमा नै आउँछु। यो चाहिँ तपाईँको लगभग कति 1 फुटभन्दा बेसी नै होला है सर यो भन्नु चाहिँ, झन्डै यो 14 इन्चीसम्म चाहिँ लामो तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर।
बेसी नै छ। हजुर।
ल साथी, यहाँ चाहिँ पानी पनि परिरहेको छ है, भर्खर पानी ठुलो, निकै ठुलो पानी पऱ्यो होइन। यहाँ चाहिँ देख्न सक्नुहुनेछ। म चाहिँ यो मेरो चाहिँ अहिलेसम्म पनि काम चाहिँ सकिएको छैन होइन। यहाँ चाहिँ यसरी पाइन लाउँदै हुनुहुन्छ है, ल एकदम मजाले पाइन मिलाउँदै हुनुहुन्छ है। ल साथीहरू, यहाँ चाहिँ अहिले चाहिँ खुर्पा चाहिँ पुरै रेडी भइसकेको छ। हाम्रो धनजित सरले चाहिँ पुरै बनाएर यो पाइन लगाएर चाहिँ पुरै यहाँ चाहिँ होइन निलो निलो कलरको चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ यस्तो राम्रो बनाउनु भएको छ होइन। यो सी कलर चाहिँ चटक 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 होइन। अब यो चाहिँ विशेष गरी चाहिँ यो 2083 साल को लागि चाहिँ अब यो तयारी भएको हो। अब यो भदौ 1 गतेदेखि चाहिँ हामीले अब अलैँची पनि टिप्नु सुरु गरिन्छ र यो चाहिँ त्यो टिप्नुभन्दा अगाडि चाहिँ हामीले थोरै झोडानी पनि गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यसरी तयारी भएको छ। र अब चाहिँ म बिस्तारै लाग्छु। बाटोमा पनि अब पानी पानी भयो होला। यहाँ चाहिँ हाम्रो भान्जा पनि हुनुहुन्छ, गजेन्द्र भान्जा पनि हुनुहुन्छ फकदमबाट। भान्जाको भयो सक्यो त?
मेरो सक्ने भयो।
सकेन, माथिल्लोमा दिएको होइन? भान्जाले चाहिँ माथिल्लो आरनमा दिनुभएछ, म चाहिँ यहाँ तल्लो आरनमा आएँ। यहाँ चाहिँ जम्मा यो चिचिला 1 नम्बर सोबाङमा भन्ने ठाउँमा चाहिँ जम्मा 3टा आरन छ। अनि यहाँ चाहिँ हामीले डिफ्रेन्ट कसैले माथि कसैले तल दिएर चाहिँ अनि हामी चाहिँ काम सकायौँ। यहाँ चाहिँ अब यहाँ धनबहादुर सर चाहिँ आउनुभएको छ। यो चाहिँ नयाँ लानु आँटेको हो भान्जाले? यहाँ चाहिँ ल नयाँ किन्नु लाग्नु भएको छ भान्जाले। तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन अब।
फेरि चाहिएको खण्डमा म आउनेछु होइन। अनि खुकुरीहरू अब यसो त्यो मेरो अर्डर गरेको खुकुरी चाहिँ तपाईँले यसो बनाइदिनु होला एक महिनाभित्रतिर सक्नुभएछ भने होइन, त्यसो गरौँ न है।
हुन्छ सर। हुन्छ।
ल म चाहिँ पुरै बनाइसकेर चाहिँ अहिले यहाँ धनजित सरकोबाट चाहिँ पुरै बनाइसकेर चाहिँ म अब घरतिर लागेँ। अहिले चाहिँ 4:30 बजिसकेको छ। यसो गाइस, म चाहिँ यहाँ बाइक राखेको ठाउँमा चाहिँ म आइपुगिसकेको छु। यसमा चाहिँ मैले कस्नुपर्ने हुन्छ पछाडिपट्टि नै भन्नुपर्छ। यो पानी चाहिँ खासै ठुलो पनि परेन चाहिँ, ठिकैको पानी पऱ्यो होइन। यो चाहिँ बाटो Oh my gosh, ल घरको बाटो चाहिँ अब्बोर हिलो रहेछ। पानी आयो एकछिन है गाइस, अनि त्यस कारणले गर्दाखेरि चाहिँ तर पनि यस्तैमा भए पनि बाइकको स्पिड चाहिँ राम्रै छ भन्नुपर्छ होइन। अब यो हामी चाहिँ बानी भइसक्यो यसमा चाहिँ लगभग। म राइट हुन्छ है। बाटो चाहिँ सानो सानो लिकबाट पनि हिँड्नुपर्छ होइन। अब फसियो है यहाँनिर, ल ठिक छ। तर तलतिर गयो भने चाहिँ निकै तल पुगिन्छ यहाँबाट चाहिँ होइन। र पनि एकदम पहाडको चाहिँ यस्तो अग्ला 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 कान्लाहरूबाट चाहिँ यसरी राइड गर्नुपर्ने हुन्छ होइन। त्यसरी अलिकति स्लिप खायो भने चाहिँ अलिकति तलै तल गइन्छ होइन। त्यो भएर चाहिँ धेरै केयरफुलै कुदाउनु पर्छ जस्तो छ। यो सानो सानो लिकहरू हुन्छ है, माटो त्यस्तै चिप्लो अनि त्यस कारणले गर्दाखेरि। सो गाइस, यति भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र thank you for watching भन्न चाहन्छु। अर्को भिडियोमा चाहिँ फेरि भेटौँला, अर्को भ्लगमा, अर्को मिनी भ्लगमा चाहिँ फेरि भेटौँला भन्दै आजको लागि चाहिँ बाई बाई गाइस भन्दै see you guys next vlog.